हेर्नुहोस्, अब कसरी यो संसदको मूल्य र मान्यतालाई यो सरकारमा बस्नेहरूले पुरै तिलाञ्जली दिएको जुन अवस्था छ, यो लोकतन्त्रको लागि, यो संविधानको लागि राम्रो सङ्केत होइन। हामीले सहकारीमा दुरुपयोग भयो, ठगी भयो, त्यसको प्रमाण छ भनेर त्यसको छानबिनको मात्रै हामीले माग गरेका थियौँ। त्यति पनि उहाँहरूले पुरा गर्न चाहिँ तयार हुनु भएन। उल्टो तथा नाम त्यो पदको जिम्मेवारीको जुन महत्त्व छ, हैसियत छ, त्योभन्दा तल झरेर जस्ता अभिव्यक्तिहरू हिजो आए, त्यसलाई नेपाली काङ्ग्रेसले घोर भत्सर्ना गरेको छ र सरकारको, समग्र सरकारको, यो गठबन्धनको सरकारको रवैया छ त्यो अत्यन्त आपत्तिजनक रहेको कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। र आज जुन किसिमबाट एकातिर सर्वोच्च अदालतमा दल सम्बन्धी विषयमा त्यहाँ एउटा निर्णय गरेका छ, अर्कोतिर यो सहकारी प्रकरणमा नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलहरूले यो छानबिन समिति टुङ्गो लगाऊ, त्यसपछि यो संसदको प्रक्रिया अगाडि बढ्छ भनेर लगातार हामीले भन्दै आएका छौँ। त्यसको बावजुद प्रधानमन्त्रीले विश्वासको मत आजै लिनुपर्ने कुनै कारण थिएन। त्यसका बावजुद आजै उहाँले चाहिँ लिने निर्णय गर्नुभयो। जबरजस्ती यो संसदको इतिहासमा कहिल्यै पनि विश्वासको मत विपक्षी दलहरू वेलमा आएको अवस्थामा संसदमा आफ्ना कुराहरू राखेर विरोध गरिरहेको अवस्थामा कहिले पनि विश्वासको मत लिएको अवस्था छैन। त्यसकारण यो संसदीय इतिहासमै यो अनौठो नजिर उहाँहरूले चाहिँ स्थापित गर्नुभएको छ र यो संविधान जुन लामो सङ्घर्षपछि नेपाली जनताले हामीहरूले ल्याएका छौँ, संविधान स्थापित गरेका छौँ, त्यसको खिलाफमा स्वयं यो गठबन्धनका दलहरू चाहिँ लागेका छन् र यसलाई कमजोर गर्ने प्रक्रियामा उहाँहरू सहयोगी भइरहनु भएको छ।